नमस्ते अनि छेजालो हाम्रो सबैजना युट्युब फ्यामिलीलाई हजुरहरूलाई स्वागत छ हाम्रो हेर्नु त ब्लगमा। आज किचनमा यस्तो मेसी भइरहेको अवस्था हो है, किनभने आज हाम्रो छोरी मुनु 18 वर्ष पुरा भयो। अनि त्यही भएर आज हाम्रो घरमा एउटा केक काटेर यसो छोरीलाई बर्थडे विस गर्ने भनेर म तयारी गर्दैछु। तर यहाँ आज पानी पर्यो, पानी परिरहेको छ। होपफुल्ली भरेसम्म चाहिँ अलिक कम हुन्छ कि है, पानी पऱ्यो भने अलिक झ्याउ हुन्छ नि त। अनि म चाहिँ यहाँ अब खाना रेडी गर्दैछु। अहिले बिहानको 7:30 भयो। यो सबै मैले हिजो नै काटेर रेडी बनाएर आएको है, काटकुट गरेर सबै यस्तो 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 छ। मेरो किचन चाहिँ अहिले बिहान भएको अवस्था छ, सेलरोटी उठ्याएको छ। अब हेरौँ कस्तो हुन्छ। ल यस्तो छ है साथीहरू। यहाँ हेर्नु न, मेरो आज यस्तो मिठो नभने होला जस्तो देखेछ। यो मैले आलुदम बनाएको हो, रेडी भयो। मेरो छोराको बिहान बिहानको ब्रेकफास्ट यस्तो हुन्छ। अब मेरो छोरा उठ्यो, अब मेरो छोराले मलाई हेल्प गर्ने हो है छोरा। ल साथीहरू, अहिले चाहिँ हामी रोटी पोल्दैछौँ। ल है साथीहरू, अहिले चाहिँ मेरो सेलरोटी रेडी भएको अवस्था यस्तो मजाको, हेर्नुहोस् न काँडेदार बनेको छ है। झन् आज त दामी बन्यो अस्ति नैको भन्दा पनि। अब नाइट ड्युटी गरेर आएर 7 बजी सुत्नु भएको मान्छे अब पाहुना आउने बेलासम्म पनि उसको आगो बलेको छैन, त्यही माथि यस्तो हावा चल्यो।
कन्टिन्यू
एकजना त अघि नै यस्तो भएर आइसक्यो,
छ्याजालो नमस्ते ठेल दिदीको।
गुरुङ नै भयो, यस्तो भएर आउनु भएको छ।
ए म त रेडी भएर आएको त यहाँ त यस्तो बिजोग .com छ। तपाईँ के हो त गोजीमा हात लाएर हिँड्ने, यसो काम गरिदिनु न भाइलाई। तेरि बिजोग .com बल्ल आगो हुरुर। यो दुईजना केटाहरूलाई मैले यति कराएँ बिहानभरि, मेरो त आज त ज्वरो नै आज पनि त्यो केटाहरू देखेर त विद्या अहिलेसम्म आएको छैन हो। के हो नि तेरो हालत फेरि?
बिजोग छ बिजोग।
अनि छोरीको बर्थडे हो आज त, अब 18 पुगेको, अब आफ्नो जिम्मेवारी आफै गर्ने बेला भएपछि सक्ने बेला भयो छोरी, अनि यतिको दुःख त पाउनै पर्यो नि त आमा भएपछि। आमा भएपछि त आज त घरबेटी भए त पुरै निलो भएर पछि रहेछ नेपाल। के अरे के को फुटबलको हो कि मासु त लैसक्यो कान्छ मैले उतै। पेट सानो भएपछि के लायो। ए यो सागको बेला मैले लर सार्ने हो, त सबै ल्याएर पुस्नै खान्छु। पुरै ल्याउन त्यति हो, पुरै ल्याउन। के अरे 11 बजे 12 बजे आयो यो पुग भनेको 1 भइसक्यो। किन यति छिटो आएको तिमीहरू? किन यति छिटो आएको हो? नेपाली टाइम त्यहाँ मेसिन पकाउने कति काम थियो त्यो, यस्तरी कोही हुन्छ?
मेसिन बनाउन मिल्दैन।
मेसिन कस्तो बनाउन मिल्दैन हो?
ल
रहेछ
राम्रोसँग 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 राम्रोसँग।
छिटो आएर यो पार्टी एउटा तयार यहाँ लाउने भनेर हो, फेरि तयार भएको भनेको नि त उता जाने, उताबाट उता उता उताबाट यताबाट होइन। यस्तो यिनीहरूको बिजोग देखेर मै खार खाइसकेँ त तेरिका। यो पार्टीको बिजोग देखेर मै खार खायो भाइ। ए राम, के हो बल्ल बल्ल आएको, एउटा तयार भएर आएको त एउटा पनि तयार नभएको। ए राम,
ल यो टेन्ट सेटअप गर्दैछ दुईजना। यतापट्टि चाहिँ मेसिन पाक्दैछ। के हुँदैछ यहाँ?
के हो यहाँ मोमो पहिलो खानु पाएँ, अब दोस्रो लटको लागि यहाँ निकाल्दैछ।
अह
तपाईँको बेस्ट होइन मोमो?
मेरो बेस्ट हो।
ए कति खान्छौ त नि आज मोमो?
ल डिलिसियस मोमो।
डिलिसियस मोमो।
इन्डियनहरूले मोमोज भन्छ, हामी मोमो भन्छौँ। सम्झनाहरूले यहाँ यो नयाँ साइड गेट नयाँ छर्दैछ, यो पुरानो भरे। अनि यहाँ यो ऊ चाहिँ नि खुब मजाको हालेको छ, त्यो ढुङ्गा मजासँग छापेको छ कि टक्क राम्रो देखेको छ। आइ के भयो उताको, के भएर रहेछ?
झ्याललाई उता गर्नु लाग्यो, झ्याललाई उता गर्नु लाग्यो।
ए
अघि नैबाट गरेको, अब जस सकिसक्नु लागेछ, अब फाइनलमा पुग्दैछ। अब एउटा कस्तो काम पनि ठ्याकठ्याक्कै जस्तो मान्छे त्यस्तै काम, एउटा सिलिमले त्यस्तै त्यस्तै गरेर चाहिँ कस्तो बेलुनले फेरि बेलुनै पुग्न लागेछ।
अर्को बेलुन
त्यही भनेको कि
भन्ने कुरा।
ह्याप्पी 18 बर्थडे। के अरे त ठुलो कान्छा?
ए हो भाइको मेसिन चाहिँ चलाइदिएको।
ए
यो यस्तो बोसो त डाडुले हुगाएर भातमा हालेर खाएको है।
हो, यिनले फेरि के गर्छ? आयामा
यस्तो हुनुपर्ने।
ल नमस्ते छेजालो सबैजना हाम्रो युट्युब फ्यामिलीलाई। बिहानदेखि चल्दा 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 बल्ल रेडी हुन पाएको अवस्था। तर यो कस्तो होइन, सुनबुढी जस्तो देखेँ कि आफूले आफूलाई कि सुनबुढी अब जस्तो लाग्छ मलाई आफूले आफूलाई। म त यहाँ यस्तो भएको सबै छोडेर लैदियो, यस्तो पो भएछ। आमाले खोइ भन्छ।
ओइ के गराएको यहाँ? बिसन बहादुरले के गर्दै खान् त्यहाँ?
What is this?
यो यसरी हाल्नु
ओ आइस यसमा हाल्ने? वा दामी रहेछ त कप त।
दिदीले किच्चा भनेर छोडिदियो कि मिल्छ कि, किनभने नुहाउँदै नभए।
मलाई केही भरे होइन।
तपाईँलाई मैले भनेको छु नि त
ए पृथ्वी, त्यहाँ त्यो पतिनाको पत्ता टिपेर त
दिदी।
तेरिका कस्तोलाई भनेको हामी केटाहरू मान्छेहरूलाई अब त्यसले कस्तो लिएर आउँछ कस्तो लिएर आउँछ।
त्यसले बुझ्दै नबुझ्ने पख्ना।
घामसाम लागेन, अब हिटर अन गरेर यो ड्रिङ्क खानु पर्ला।
ल ठिक छ।
के रे विशाल?
समर ड्रिङ्क हो नि त यो त। अहिले त घाम लागेन बाहिर, भित्र हिटर अन गरेर गर्मी हुन्छ नि त, अनि यो खानु पर्ला भनेको क्या।
के छ के छ छिटो? अघि मैले नि बनाएको थिएँ मोमो। हो त्यसले पुग्दैन।
म चाहिँ टेस्टिङ गर्दैछु है कस्तो छ। बिहानबाट भागेको भागे भने यता भाग्ने उता भाग्ने हो।
ए त्यो कहानी म हालिदिएँ, यो क्यामेरा पछाडि
तपाईँले खाइसक्यो नि, तपाईँले भन्ने बेलामा त भन्छ ए कता कता भनेर कराउँछ। म कति बिजी,
मैले कता जाने कराएँ आज मैले
हिजो खाइसकेँ गाली, अनि आज नि खाने म अनि।
कराएँ त तँलाई ल भन त कराएँ मैले, धुनुपर्छ।
अँ आज त केही नि भएन,
मैले कराएँ।
हेर्न एउटा फेरि
म त छक्क परेँ अहिले।
हाम्रो भिडियो भाइरल भएको छ।
हो।
मान्छे हेरेपछि बाहिर हुन्न
अर्काले हिरो भनेर भरेन भने आफै हिरो या।
यही हो तेरो लुगा, यसमा भाङ्ला तर कटला तेरो कस्तो देख्ला।
लाउने
10 ओइ जस्ट 10 किलो लेस्ट
म तपाईँ गाउँ भनेको त्यो गोरु चरा जस्तो ए नभन्नु तपाईँ, तपाईँ त नेपाली पनि नभन्नु क्या।
क्या नेपाली नम्बर यो अस्ति त मोमो पकाउँदाखेरि फेरि यहाँ
मात्रै हो यार मान्छे
केक कस्तो छ देख्नुभयो तपाईँले?
हेरेको छैन। त्यसको रिभ्यू पछि दिन्छु मैले।
रोजेर लिएर आएको नि प्लान त मैले ट्याक्कले टेबलमा राखेर हेर्नु टेबलमा राख्छ क्या त्यो टेबलमा। राम्रो छ नि
उनीहरूको गिफ्टहरू पनि सबै यहाँ यहाँ राखे हुन्थ्यो।
बाहिर हुन्न त अनि।
ऊ यहाँ याद गर है औलो मान्छेहरू।
हेर्नु यो छाती त बक्सिङ खेला जस्तो क्या
चार पाटे
कुर्सीहरू यति हो पुसै कुर्सीहरू जा कुर्सी निकाल।
छ नि त्यहाँ कति धेरै छ भित्र, निकाल्नु त्यहाँबाट।
ग्यारेज छ अरे छिटो
म
बस्न पऱ्यो नि कान्छ, बाहिरै बस्ने भन्ने।
यो लिन गयो भने त होइन, यो त ढोका समातेर बस्दिन्छ, म हो बोक्नु पर्ने त, तँ बोक भनेर मैले बोक्नु लागेको।
जान्थ्यो कि त्यहाँ पैसा चाहिँ।
ल जा। हाँगी चाहिँ पोक हो, यो चाहिँ चिकन हो कान्छ?
त्यसो भए
होइन चिकन हो यो त। ए
ओइ यस्तो ग्रुम ड्रेस लगाएर त लाइफमा फर्स्ट टाइम खाना बनाउँदैछु म।
पहिला नेपालमा त गर्थ्यो होला के अरे, यहाँ आएर युकेमा आएर के भयो यस्तो
बिहान चाहिँ 5 बजेबाट उठेर खाना के पुरा बर्थडेको रेडी बनाएको थाहा छैन, अहिले त के भयो यस्तो रे भाइ।
होइन कान्छी? नेपालतिर त यस्तो लगाएर हाम्रो समाजमा त हाम्रो चेलीबेटीहरू।
दिदी बहिनी भाउजू नन्द है। ठुल्दाई चाहिँ गोजी हात लाग्छ उभिन्छ, ठुल्दाईको काम यही हो।
काम अरूले गरिरहेको
के हो ठुल्दाई, यो त अति भएन नि ठुलो कान्छ।
गोजीमा तान्दैन भनेर तपाईँ नाच्ने, हामी चाहिँ अब यसरी हेर्छौँ।
के
दिदी ए भयो त नाच्नु नै पर्छ है होइन किसान?
म त आउँदैन। गोजीमा सुक्को गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन।
होइन म ताली बजाउने हो,
होइन गीत मुखले गाएर।
नाप्नु पर्ला दुईजनाको।
बा हिरोनीहरू।
अस्मिता नि अग्लै रहेछ।
सुन त ल औलो नि त अस्मिता त। यो रोटी भएन, यो खोला त यो के हो?
हजुर,
हो त्यो खोला त के बनाएर रहेछ मम्मीले? यो चाहिँ मिक्स अचार रहेछ होइन? अनि यो नि अर्को नि
यो आलु होला।
ए आलुदम। अब यो त उस भयो होइन। यो चाहिँ बाबाले बनाएको मेसेङ। वाउ, यो चाहिँ पोक मासु होला। अनि अर्को नि यहाँ नि रहेछ त सिजन।
यो
ओ भुटुवा रहेछ होइन। ल ठिक छ। म ओए को यो त फेरि नयाँ बेहुला आयो नि त।
ल साथीहरू, हाम्रो यहाँ अलिकति टिपन टापन रेडी भएको अवस्था। खोइ अनि ठुल्दिदी पुरा उता स्टोरी राख्नमा व्यस्त। बर्थडे गर्लको बाबा चाहिँ यता,
राइट
बर्थडे गर्लको दादाहरू त भाङ्रा लाउनेलाई सिक्दैछ कसरी लगाउने भनेर।
वेट
बर्थडे गर्ल चाहिँ यता सिरियस भएर हेरिरहेको अवस्था होइन, यहाँ बस्दैछ।
भोकले रन्थन परेर बर्थडे गर्लको बाबा र मम्मी त यहाँ बसेर खाँदै रहेछ।
कस्तो देखेको छ बहिनीको त मेकअप सेकअप उत्रिसक्यो होला अहिलेसम्म।
उद्रा खाने उद्रा खाने खान्छ।
म त झन् बिना मेकअप राम्रै छु।
म त भर्खर नुहाएर आएको हिरो देखेछ होला, बहिनीको चाहिँ नि मेकअप उत्रिसक्यो होला।
नेचुरल राम्रो। कता भाइको किन हो त्यसरी भागिदिने अहिले हेरेर खाँदै हो है।
खाँदै हो। सिधैमा चाहिँ मजा लाग्यो।
नि ठुलो भएको खानेकुरा।
फोटो हेरेर लगाइदिएर
हाम्रो यहाँ जनता जनार्दन बर्थडे गर्ल भयो, बर्थडे गर्ल भोक लाएर बर्थडे गर्ल नि खाँदैछन्। बर्थडे गर्लको दाइ चाहिँ उताबाट खानेकुरा लिएर आएको ल बस। बर्थडे गर्लको दाइ हो होइन साथी हो यो चाहिँ। बर्थडे गर्लको दाइ मेन सबभन्दा ठुलो दाइ यहाँ भक्कु दाइ, अस्मिता दिदी, अनि बर्थडे गर्लको भाउजू, बर्थडे गर्लको दाइ माइलो दाइ हो। जेठो दाइ त्यो भयो माइलो दाइ। माइलो दाइ अलिक दुब्लो छ, जेठा साह्रै मोटो, माइला साह्रै दुब्लो।
कोही भने मोटो भनेर मलाई
अनि बर्थडे गर्लको हेर्दा बर्थडे गर्लको भाउजू छ।
बुझ्ने के आयो
ओए ओए लो लो बर्थडे गर्लको जेठो दाइको ताल लो। यो त अलि दुब्लो भन र बाबु तिमी त
ज्यान लगाएको हुन्छ अब।
त्यस्तो ज्यान लगाएको भन्छ।
Surya, I look like a man नै।
बर्थडे आमा र बाबु उता भुइँमा।
आमा बाबु भन्नु
भुइँमा आइसक्यो सबै।
तर त्यो समय कति छिटो जाँदो रहेछ कि आजको अचम्म लाग्यो। ऊ पाएको
18 लगाइसक्यो।
अस्ति भर्खर जस्तो लाग्छ होइन, 2007मा।
Surya, you can drink now.
Oh yeah.
You want some beer? You want some beer?
Champagne, champagne.
You want some wine?
You open champagne, pop some
हजुर।
control रे,
champagne.
Control खान्छ, कन्ट्रोल
कन्ट्रोल।
कन्ट्रोल रुनलाई खान्छ त कन्ट्रोल। ल साथी हो, हाम्रो दाई भाउजू पनि आयो। हाम्रो भाउजू गुरुनी भाउजू, हाम्रो गुरुनी भाउजू आयो, दाई आयो। भदा समीर सुशान्त आना है।
यहाँ त हालिसकेपछि
2-3 घन्टा यसो आ त हुन्थ्यो नि सुशाने।
यता समीर दाई
सुमी
निकै राम्रो लगाएको छ है राजेश।
ल बस।
अर्कोले लगाएको है राजेश त हेल्पर मात्रै होला नि त।
दिदी मलाई भन्नु न, अलि सेतो अनि निलो।
ए नकली यता नकली हुन्छ के, कतिखेर के लाउँछ कतिखेर के लाउँछ भाइ।
होइन, सबैले रेड लगाएको भएर म्याच गरेको त।
अब बर्थडे गर्लको मम्मी त एक्स्ट्रा हुनु पर्ने थियो क्या, ठिकै छ,
म भयो नि त होइन, तिनचोटि चेन्ज गर्नु भनेको एक्स्ट्रा नै हो।
ओके छ त। हाम्रो मामा नि आउनुभयो। ल नमस्ते है मामा। यो त 3 बजे भने 4:30 आउने भयो, साह्रै भयो यो त। बाजे बज्यो मोटे बजे
लहरे त अलि मोटे
लौरे मोटे भयो साह्रै लौरे। ल बस्नु, उता त बस्नु न, उता उता उसोमा बस्नु। कान्छो सोल्टी, हाम्रो कान्छो सोल्टी। ल ए सबभन्दा पहिला बधाई छ है डाक्टर भएकोमा सोल्टीको। ऊ हाम्रो माइला सोल्टी आयो फेरि। ए सोल्टी त कति हो कति हो माइला सोल्टी। ल बस उता माइला। मोटे हा सोल्टी नै छ र त। हाम्रो डाक्टर सोल्टी, ऊ हाम्रो माइला सोल्टी, आमाको सोल्टीहरू सबै। कति रमाइलो छ। ल बस्नु मामा माइजू, उता बस्नु।
कति रमाइलो भएको। ओहो ल यो बजै
ए नयाँ बुहारी हो।
पुरानो
बच्चा ढोका
होइन, कतिवटा गरी चिनाएको थिएन मैले, नयाँ बुहारी भन्दाखेरि यो पुरानो भयो नयाँ आयो भने जस्तो कुरा गरेर।
हाम्रो बुहारी भन्नुहोस्, वाला बुहारी भन्नु कहाँबाट नयाँ?
नयाँ फर्स्ट आउँदैछ नि त घरमा, नयाँ भन्नु पऱ्यो नि त। अब सेकेन्ड थर्ड हुँदै जान्छ। उनी त फर्स्ट हो हाम्रो त घरमा है, तेरो नयाँ भनेको अब फर्स्ट भयो नि त।
जोडी नम्बर 1 कति राम्रो रहेछ है।
दुईजनै औला औला मिलेछ।
त्यही त नि।
ए सबभन्दा ढिलो आयो माइजू र मैले माइजू र 3 बजे भनेको त 4:30 आएको भाइ।
त्यसको त्यो 12 बजेसम्म थियो काम, पछि
यो माइलाले ढिलो गरेर रहेछ नि त।
काम त अघि उसमै खाइसकेको। कति राम्रो हेर्नु।
आफैले घरमा हालेको।
ल खाए है त सबैजना।
बियर खाने कि वाइन खाने कि कोक खाने?
ल के छ ल सोल्टीलाई बिचरा सोल्टी भर्खरै आएको बल्ल बल्ल है सोल्टी।
अन्त यो खाइदिनु सानो, मेरो हात सफाइ छ है।
तेरिका
अनि अस्ति
के अरे कस्तो के भन्ने थियो अरे, तिमी वारी म पारी के अरे निर्माया के हो भन्ने गीत छ नि।
होइन, तपाईँले क्वालिटी नै यस्तो मेरो
ज्यान त टाढै छ।
तिमी वारे म परे के अरे
तिमी के अरे वारी माया रुली पारी के हो।
म परे तिमी यता म उता ज्यान त टरले तर बिरानो नसम्झ म यो गाह्रोले भन्ने होला।
ए कान्छ
ल कान्छ हो, कान्छ र ढोकाले नजा। कान्छ र घुराउ नि त बिचरा डाक्टर बाबुले। बस बस तिमी।
म चलाइ चलाइ गर्नुपर्छ।
यता हामी गफ गरेको त यता त यो पार्टी पो रहेछ है। चेस समीर ल चेस चेस खानु।
एप्पल जुस खायो क्या?
एप्पल जुस त खानै पर्यो नि।
एप्पल जुसमा आइस अनि हल्का स्ट्रबेरी हालेर खाएको।
ल
एप्पल जुस हो क्या?
के हो नि यहाँ त?
मेरो छोराछोरी भदा
बल्ल बल्ल गरेर जस्तो देखेको त्यहाँ।
छोरी बुहारी बहिनी सबैजना।
एक्सक्युज मी, तिनजना भदा अनि छोराहरू यहाँ मेरो हातमा के कुरा सुहाएको छ हेर्ने अनि तिहारमा गिफ्ट गर्ने मलाई।
हो लौ जा।
मलाई सुन पनि चाहिएन, डायमन्ड पनि चाहिएन, हिरा मोती केही पनि चाहिएन,
दिन्छु भनेको छोरा पऱ्यो म त
चाहिएन शिव यो चाहियो,
जस्ट एउटा।
सबैलाई कन्ट्याक्ट गर्नु पर्ला है, अमितालाई कन्ट्याक्ट गर्नु पर्ला, आकाश विवश सबैलाई कन्ट्याक्ट गर्नु पर्ला।
यो चाहियो किन गर्ने नि?
अब तिमीहरू पनि यहाँ निकाल पैसा निकाल
ल
टिकट काटेर युके आइहाल्यो भन्नुपर्छ।
भनेर।
ल तिनजनाको त डिमान्ड आयो गोप्रो।
त्यस्तो अनि टिकट राखौँ न सुत्यो
अब हाम्रो केक काट्ने प्रोग्राम हुँदैछ, त्यही भएर यिनीहरूलाई यता हटाएर।
यहाँ।
आज कस्तो अलिअलि पानी परिरहेको छ र डिस्टर्ब गरिरहेको छ हामीलाई।
प्लान ल्याउनु त्यस्तो हुन्छ।
खै आमामा केकहरू त केक।
भयो
What happened?
A spelling भएन रे।
SHRIYA हो। सी मैले त्यही त भनेको, CYA हो
SHREYA हो
स्पेलिङ रङ भएछ।
भनेको नि, SHRIYA
होइन, SHR होइन, SREYA।
नो होइन, SHRIYA।
SHRI देखिस्।
ल सबैजना आउनु, केकहरू काट्न रेडी भइसक्यो। आज सबैजना भाङ्रा लगाएर आउनु भएको, गुरुङ सबै गुरुङहरू पक्का तमु तमु भएर आउनु भएको छ सबैजना। यता पनि, यता फेरि ओहो तमिसे हो, यता तमिसेहरू, यता कति राम्रो राम्रो तमिसेहरू यता सबै छ।
आउनु अलि यता
सबैजना यता बस्नु अब।
केक यहाँ काट्यो त भनेर
खै बर्थडे गर्ल त। ए नमस्ते भन्नु छोरी। नमस्ते भने। अब के गर्नु है, आज पानी परेर दिन उज्यालो भएन। दिन उज्यालो छैन। कति माया हो, कति माया, यस्तो माया जबसम्म सास रहन्छ तबसम्म भइरहनुहोस्।
माया पिरती तिम्रो शिरमाथि।
ओ सोल्टी राजा, उता सोल्टीले मलाई लिने, यता मैले लिने, सही हो। ल राम्री राम्री तमु सेवाहरू छ यहाँ। बर्थडे गएको त बिजोक छ त खोकेर।
हावाले
एउटा निकालेर
लु समिल उस गरेर गर्दैन, जाऊ तिमी पनि। ल दाईहरूले गरेन, हामी चाहिँ किन गर्नु पर्यो र? दाईहरू छँदैछ त यहाँ यति धेरै, हामीले किन गर्नु पर्यो?
एक पछाडि एक दाइहरू छ, दाइहरूले अट्छन्,
सब दाईहरूले गर्छ।
पहिले अट्छ दाइहरूले अट्छ सबै काम।
ल यहाँ बर्थडे गर्लको ठुलो दाई र सानो दाईले, उता अर्को पाण्डा दाई हुनुहुन्छ।
ए बत्ती तिमीहरू लाग्छ
पाण्डा दाई यता आउनुहोस् त।
पहिला यो बाउस गर्नुपर्ने रहेछ कि
भक्कु दाई, अरूको लागि भक्कु, मेरो लागि पाण्डा हो।
त्यो मेल्ट हुन लागिसक्यो।
पानी हाल्ने झ्याउ हुन्छ।
त्यो ठुलोवाला छैन आज, त्यो लाइटर जस्तो त्यो छैन।
एकछिन अफ गर्दै उस गर्दै गर्दा यो मात्रै।
बुवाले पनि हावाले
यो लैजा।
अघि हामीले सासा मात्रै गर्नु भनेको होइन। ल भयो।
खाइदिनु
ल सिजन उतापट्टि।
आयो है भिडियो खोइ camera. Happy birthday to you.
फटिक भयो अरे।
कान्छ भने सफा गर्ने त्यही भएर।
बाबा यता हो।
दाइ पनि आऊ।
ल सिजन कता गयो?
उता भिडियो खिच्छ। विशाललाई दे.
पहिला तिमीलाई दिन पर्यो नि कहाँको।
एउटा चम्चा छैन? चम्चा ल्याउनु पर्दो रहेछ हौ।
चम्चा र प्लेट लिएर आइज।
चम्चा प्लेट पनि।
अनि टिस्यु पनि ल्याइ।
Tissue paper.
हामीले राख्न बिर्सेछ।
अँ मलाई त सानो मात्रै। म तिमीलाई लाउँछु। ह्याप्पी बर्थडे मुनु। ल मलाई राख थोरै मात्रै। ल। आइ त्यो दादालाई देऊ। टिस्यु लिएर आउँछु।
नमुना मात्रै खुलाइदिएको भाइ।
के हो दुईजनाहरू तेरि।
ओ के गरिदिएको नाकमा? त्यो चाहिँ राख भन्ने हुन्छ। गर जान्छ पछि हाँसेर। मलाई मन पर्दैन नाक लाउने।
सिजनले हो। ल बाबाले दिनु त छोरीलाई गिफ्ट।
तिमीले देऊ तिमीले।
ए बाबाले दिने भन्छ त।
बाबा आमाको
ल ह्याप्पी बर्थडे छोरी कहाँ हो?
आमा चाहिँ नि अलि जान्ने छ कि।
ल ह्याप्पी बर्थडे मुनु।
पारो आउँदैन।
ओके ल। गड ब्लेस you. निरोगी भएर त्यस भएर भनेको त के हो सबै।
उ त्यो टाउको लगाइदिनु दिने होला है, टाउको लगाइदिनु।
Akshay Dai, where's my gift?
ऊ बाबाले लगाइदिन्छ, बाबाले दिइहाल्छ। हातमा त दिइहाल्छ, लाउनु त मिल्दैन, लाउनु त सक्दैन।
हातमा दिइहाल्छ काका।
के हुन्छ त नसक्ने।
हेरौँ न, हेरौँ क्यामेरामा हेरौँ न।
गाह्रो छ त्यो उस हो कि भाउजू, शिरबन्दी हो, गाह्रो हुन्छ।
वाह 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 वाह।
यो
शिरबन्दी त गाउन त गाह्रो होला नि त, क्लिपले त हो कि, तर पनि गाह्रो होला नि त।
मुनो लगाएर कस्तो
यो त अनि आमा
छैन है
पिन लिएर आउनु।
आहा, रानी जस्तो भयो।
ल भयो, त्यति भयो त।
रानी होइन, राजकुमारी।
तिनवटा क्लिप ल्यायो भने चाहिँ हुँदो रहेछ त्यो उसवाला।
पछि बिहामा लगाउने, तिम्रो बिहामा।
हो त्यस्तो हो।
ल त मेरो यो दुईटाले गर्दा त।
त्यहाँ पछाडि पनि छ क्या, त्यो निकालिदिनु हुन्छ।
कहाँ?
यता बस।
सिधा बस र यहाँ।
यहाँ माथि पनि चाहियो एउटा।
यहाँ कहाँ पछाडि रहेछ त?
त्यहाँ त्यसो दिदी।
यहाँ? यहाँ रहेछ नि त।
मुनु त टाउकोमा त निधारमा त अप्ठ्यारो भयो होला पाँचपल्ट ल।
ल प्रिन्सेस देखिएछ।
वाह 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 वाह।
कपाल अलि यसो गरिदियो ल।
दुलाई जस्तो।
एक दिन त हुनु पर्यो होइन मुनु? अरे।
अब छिट्टै अबको सेकेन्ड।
ल सिजनको पालो।
ल सिजन।
खोइ सिजन? आमा भाङ्रा युटिलाइज गरेछ है सिजनले। यो हो नि त तरिका, यो हो नि त तरिका भाङ्राबाट त।
खतरा निकाल्यो।
खतलाई
मैले पनि यो यता राख्नु पर्ने रहेछ।
फोटो खिच्न यो बेला फोटो पनि खिचिहाल्नु सानो है।
ल
ग्रुप पिक्चर के के हो एउटा।
खिच्यो त यो अस्मिताले खिचिदिन्छ, अस्मिताकोबाट म चाहिँ भिडियो गरिरहेको छु। के अरे छड्के नि गरेर खिच्दियो, अलिक मजाले मिलाएर खिच है।
अस्मिताले सबको खिच्छ अनि पठाइदिन्छ क्या।
मेरोमा गर्नु त म
हामी चाहिँ यस्तो गर्छौँ ल। बहिनीलाई हेर न एकचोटि, बहिनीलाई सबैले।
Who is this?
अनि ल भयो।
को कोले हेर्छ अरे? सीता दिदी अनि मन्सा दिदी अनि अन्त दिदी, अरू को कोले हेर्छ? आथेर भथे आयो, आथेर भथे।
पहिला के खुलाइदिनु?
चम्चाले।
सानो।
कति सुहाएको है?
होइन होइन, तिमीलाई खुलाउने अनि टिस्यु लिने हो, त्यस्तो हो।
हामीलाई पर्दैन।
हामीलाई पर्दैन, हामीलाई पर्दैन, तिमीलाई मात्रै हो। त्यसो राख न तल, राख तल, स्पुन तल राख। तिमीले गयो नि त्यसो भए।
राम्रो पढ्ने है।
हो, अनुहारै छेक्यो हो फुलले, किन लजाएको हो र? अनुहारै छेक्दै बस्ने।
म त दरस भइगयो अहिले।
यो बर्थडे मानेर छोरीको बर्थडेमा
आफ्नो अनुहार छेकेर
मान्छे बन्ने है, अनि हेल्दी, एकदम हेल्दी।
ले फुल दिनु भयो त्यसले। ए ल फुल दिनु खै त मुनु आथेर यस्तो लगाइदिनु पर्यो 18 वर्ष पुगेपछि। ल मुनु
खै त हेरौँ त के हो।
यस्तो गिफ्ट ल्याइदिएको ल।
राम्रोसँग देखाउनु किन?
18 वर्षको ल दामी देखेछ मुनुलाई। ल ल फोटो खिच।
जानु जानु, तपाईँ जानु।
फोटो खिच्नु।
ह्याप्पी बर्थडे, एकदम भाग्यमानी भएर है, निरोगी भएर, एकदम बुद्धिमानी भएर है।
ल कति ठुलो चम्चा ल्याएको, सानो उसले खुलाइदिने भनेको त
होइन, यो खुलाइदिनु
हो र।
यो भित्र
खुलाइ खुलाइ खुलाइ।
ल म लागेँ है त बहिनी।
हजुर
हजुर दाइ,
लागेँ ड्युटी।
Bye bye.
Happy birthday Shreya.
ल एकदम निरोगी भएर है,
निरोगी भएर एकदम पढ्नमा जान्ने भएर एकदम ऊ सोल्टी जस्तै डक्टर बन्ने।
ल अब
लयर हुने हो यो त, लयर। ए होइन, साइकोलोजी।
मामै जानु, होइन मामै जानु न, यिनीहरू भयो दाजुभाइसँगै जाउँ भनेर। मामै जानु। होइन हजुर हजुर हजुर, यी बच्चाहरू पछि हो। सबैजना त फ्यामिली जानु भयो। ल जाउँ ल।
हाम्रो सुन्डेनबाट बाजे र बजे।
18 वर्ष पुगेकोमा है, अब एडल्ट भयो तिमी। अब सबै कुरा एडल्ट हुने, अब तिमी सजिलो पढ्ने भनेछ, राम्रो सक्सेस होस् है बाबु नानी है, राम्रो सक्सेस। अब तिम्रो ग्रेजुएसनमा आउँछु अनि तिम्रो बिहामा आउँछु। बिहामा चाहिँ पक्का है, एकदम कङ्ग्रेचुलेसन है। के पनि नखुलाउने है यस्तो।
आशीर्वाद दिए पुग्यो नि।
हातले खुलाइदिन्छ नि, हात धोएको छ क्या।
ओ यसले पो खतरा खिच्छ त भक्कुले त, पुरा तल माथिहरू। यो पक्का भ्लगर हुनुपर्ने त।
कति राम्रो सुहाएको है।
कपाल नबानेको भएर बाँधेको भए अड्किन्थ्यो।
के भयो बाबाहरू
काकाहरू होला, काकाहरू। दाइ नै हो फेरि।
हजुरलाई कसरी
हामी नि के कमी भ्लगर मात्रै यता पनि यसरी खिचिदिन्छ हामी। खिच त, त्यसलाई त अगाडि पछाडि गरेर खिच्यो अनि म पनि के कम भनेको कि मैले पनि यसरी घुमाइदिएँ कि। त्यसलाई त डेन्जर खिच्दियो त ऊ।
Ready, 1 2, कस्तो राम्रो आएछ भने कस्तो राम्रो आएछ। अब बाबुहरूको दाईहरूको
जाऊ अस्मिता।
तपाईँहरू जाने होला नि।
बहिनीलाई अब सुशान्त र तेरो तर्फबाट हुने थिए। पहिला केक खुलाइदिनु, केक। हो त्यो चम्चाले खुलाइदिने।
मोटाउँछ धेरै खाएर।
श्रेया धेरै मोटाउँछ। ल है दुईजना ल फोटो खिचिदेऊ।
सबभन्दा ठुलो सोल्टी,
सबभन्दा ठुलो सोल्टी चाहिँ हाम्रो मुनुको।
भक्कु
दुईजना मात्रै जाऊ, दुईजना मात्रै जानु, आउँदैन भक्कु, आउँदैन कि भक्कु लास्टमा आउँछ। नजा, उनीलाई दुईजना छ अनि अस्मिता गएपछि बल्ल तँ जा, त सबभन्दा लास्टमा जानु।
ओके
Happy birthday.
के हो?
Wait.
नङ छैन रे।
खाउ केक।
खाउ केक रे।
यहाँ दुईटा गिफ्ट छ है।
हजुर दुईटा गिफ्ट छ अरे, दुईटा गिफ्ट छ अरे।
Happy 18th birthday.
सब एकजना भाङ्रा लगाउनु भएर स्मार्ट स्मार्टदेखि स्मार्ट। अनि यता यता हेर है बिसान।
3 हप्ता भयो होला।
ल है ल अब पाण्डाको पालो। भक्कु छियर। पाण्डाको पालो आयो, पाण्डाको पाण्डाको हेर्नु, पाण्डा
फ्लावरिङ गर्ने त्यहाँ पानी हाल्ने।
पाण्डाले हेर न, पाण्डाले, हे भगवान
समात्दैन किन?
मैले केकै
भित्र भित्र दुईटा गिफ्ट छ त।
भन्नु त्यो सरप्राइज हो, सरप्राइज। बिचरा धेरै केक खाइ खाइ वाक्क लगाइसक्यो होला।
सबभन्दा लास्टमा पर्यो है। के गर्दैछ? झन् क्रिमै क्रिम खुलाएर यस्तो के मतलब? ल फोटो खिच फोटो।
त्यहाँ मैले देख्नु पऱ्यो त्यहाँ 10 इयर्ससम्म देख्नु पऱ्यो मैले। 10 इयर्ससम्म त्यो देखेँ भने जान्छु मैले। अलि अगाडि ल।
अलि अगाडि।
ल दुईजना दाइ बहिनी के हो त नि अब सिधै अब नाच देखाउनु पर्छ मुनुले, एउटा डान्स देखाउनु पर्छ सबैजनालाई। ठिकै छ? अब के खाने? सबैजनाले के खाने? एउटा स्पेस दिँदैन thank you भनेर कसैलाई पनि केही नभन्ने। उसले आफै मात्रै काट्यो।
हामी त इङ्ग्लिस बुझ्दैन।
इङ्ग्लिसमा भन्दा पनि हुन्छ, इङ्ग्लिसमा भन्दा नि हुन्छ। ल भन्नुहोस् त। अनि ल त्यति मात्रै हो। इङ्ग्लिसमा आउनु भएकोमा ल सबैजनालाई भन्नुहोस् त। ल सबैजनालाई धन्यवाद भन।
मलाई ब्लेसिङ दिन आउनु भएकोमा सबैजनालाई धन्यवाद भन।
मलाई ब्लेसिङ भन्नुहोस् न त।
आशीर्वाद
दिन आउनु भएकोमा धन्यवाद। ल ल यस्तो हिरोहरू देखेको पनि थिएन, देख्नु पनि नपरोस्।
ए आथेको किन त्यस्तो रहेछ नि त, बल्ल बुझेँ मैले।
साइज मिल्दैन के, त्यही भएर मिलाएको। यो पानी पर्यो नि।
ए अस्मिता र सुमीलाई, अस्मिता र सुस्मिता पो भन्नु।
कहाँबाट किन्ने हो? मेरोबाट किन्ने हो?
अहिले चाहिँ
नपार पो रहेछ जुत्ता लगाएको त।
तिमी चाहिँ त्यही लगाऊ, केही हुँदैन।
चप्पल जुत्ता चप्पल पाउनु, चप्पल हाल्नु।
सबैजना चाहिँ पुरा जुत्ता लगाउने फटिक पर्यो।
सबै आफ्नै धुनमा होइन भाइजू?
अघि अघिको पोजिसनमा जाने है। अघि को को कहाँ कहाँ थियो त्यही त्यही जाने। पाण्डा भित्र जानुहोस् त।
पान्डा भित्र जाने भएकोबाट पान्डा भयो क्या। 1 2 3 ल आऊ।
नमस्ते, म बर्थडे गर्लको ठुलो दाई।
नमस्ते, म बर्थडे गर्लको ठुलो पछिको दाई।
नमस्ते, म ठुलो दाईको ठुलो बर्थडे गर्लको दाई अथवा ठुलो सोल्टी भने नि हुन्छ। नमस्ते, म बर्थडे गर्लको काका।
नमस्ते, बर्थडे गर्लको सानो दाई।
नमस्ते, म बर्थडे गर्लको बिचको दाई।
नमस्ते, म बर्थडे गर्ल।
ओके, धन्यवाद।
पछिको दाई।
एकछिन भने रमाइलो भयो नि होइन? विशान रमाइलो भयो नि होइन? ल
हेलो नमस्ते, म बर्थडे गर्लको बजै।
नमस्ते, म बर्थडे गर्लको माइजू।
नमस्ते, म बर्थडे गर्लको आथे, यानि कि बर्थडे गर्ललाई जन्म दिने आमाको ठुल दिदी। नमस्ते।
नमस्ते, म चाहिँ बर्थडे गर्लको दिदी। नमस्ते, म चाहिँ बर्थडे गर्लको दिदी।
नमस्ते, म परे बर्थडे गर्लको मम्मी। अनि एकछिन पक्नु छ है, अनि म लिएर आउँदैछु। ल
नमस्ते, म बर्थडे गर्ल।
हाम्रो चाहिँ अहिले पुरा केक। ल अब दुईजनाले यताउता गर है, म त बुढी मान्छे त थाकेर प्लात्तै भयो टाइप्सको भनौँ भने बाहिर फोटो खिच्दा खिच्दा हैरान रे।
हो बर्थडे गर्लको मम्मी के, बर्थडे गर्लको मम्मी के खाँदै हो? माइजूले त्यहाँ खाँदैछन्। यो केटाकेटीहरू के गरेछ कुन्नि?
आइस लेमन टी हालेको
हेर्दा आइस लेमन टी। ओ श्रेया, तिमी त के भयो, तल खस्यो क्या मुनु?
दाहरूको छेउमा बसेको
टाउको क्या त्यसरी भन्थे है सुहाउने। अँ त्यो लाउनु।
अर्छ तिमी के खान्नु?
दुधै खान्न
ए सुया। यस खाने खाना
बल्ल लागेको
लास्ट खाने एउटा।
लौ त साथी हो, आज हाम्रो छोरी श्रेया 18 वर्ष पुगेको उपलक्ष्य बर्थडे मनाएको 18 वर्षको। तपाईँहरू सबै हाम्रो भ्युवर्सहरू, हाम्रो युट्युबर फ्यामिली सबैले हाम्रो छोरीलाई आशीर्वाद दिनुहोला होइन श्रेया? अनि के अरे आज हामी सबै त बोलाएन, आफ्नो 3-4 परिवार मिलेर यसो 18 वर्षको बर्थडे मनाएको। अब भोलि पर्सि कन्यादान हुँदाखेरि बोलाउन सबै साथीहरूलाई। कन्यादान भनेको यिनले त बुझ्दैन, यिनीहरूले के त के हो के हो कन्यादान भन्ने होइन मुनु। जिन्दगीमा एकताल त कन्यादान त गर्नै पर्यो हो कि होइन? त्यही भएर ऊ तर हो, त्यही भएर म त जे बोल्छु सत्य बोल्छ नि। ल भन्दै आजलाई अब यहीँ अन्त गर्छु। फेरि नेक्स्ट भिडियोमा अर्को भिडियोमा भेटौँला साथी हो। यति भन्दै आजलाई
उसको त्यो साह्रै गाह्रो भयो, निकालिदिनु र।
गाह्रो भयो बिचरा, कहिले नलागेको गाह्रो भयो मुनु त एकैछिन। ल ल त्यस्तै गर्दैन साथीहरूलाई।
नमस्ते गरिदिनुहोस् ल।
नमस्ते गरिदियो ल, नमस्ते सबैलाई।
बाई।
सबैको दिन राम्रो होस्, फलोस् फुलोस्, सुस्वास्थ्य होस् है त। सबैजना स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होइन मुनु? ल बाई मुनु गर, बाई है भनेको।